अलिकति म यहाँहरूका बीचमा चर्चा गर्ने अनुमति चाहन्छु। सैलुङको उत्पत्ति सम्बन्धमा अनेकन भनाइहरू रहेका छन्, कहावत रहेका छन्। एक थरी मानिसहरूको भनाइअनुसार प्रथम बुद्ध साङ्गे मार्मोचे स्वर्गबाट सिधै आएर सैलुङमा ज्ञान दिनुभएको थियो। त्यस कारणले गर्दा यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो र पछि पछि अपभ्रंश हुँदै सैलुङ रहन गयो भन्ने एउटा मान्यता छ। सैलुङ त्यहाँ गएपछि मात्र यसको चर्चा गर्न सकिन्न। यो चाहिँ त्यहाँ गएर हामीले त्यसलाई अध्ययन गऱ्यौँ भने यो आफैमा एउटा तपोभूमि हो, मेडिटेसन सेन्टर हो। र यो तीनवटा बुद्ध चाहिँ प्रथम बुद्ध साङ्गे मार्मोचे, पाँचौँ बुद्ध पद्मसम्भव र सातौँ बुद्ध सिद्धार्थ गौतम त्यो चाहिँ तपस्या गर्नका निम्ति सैलुङ पुग्नु भएको थियो भन्ने चाहिँ हामीले सूचनाहरू, हामीलाई जानकारीहरू, भनाइहरू हामीले। र अब हामी पत्रकार सम्मेलनको चाहिँ मुख्य पाटो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेका छौँ।
आदरणीय पत्रकार महोदयहरू, शब्दले बयान गर्न नसकिने सुन्दर ऐतिहासिक, पुरातात्विक, जैविक विविधतायुक्त मनोरम 100भन्दा बढी थुम्काहरू, आदिवासी जनजाति लगायत बहुभाषिक बहुधार्मिक समुदायको कार्यक्षेत्र सैलुङलाई देश विदेशमा परिचित गराउन पर्यटन प्रवर्धन एवं दिगो व्यवस्थापन गर्ने विहंगम उद्देश्यका साथ मिति 2076 वैशाख 13, 14 र 15 गते प्रथम सैलुङ सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव हुन गइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा समुद्घाटन हुने एवं पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डद्वारा समापन हुने दोलखा र रामेछापको सैलुङ, दोरम्बा र मेलुङ गाउँपालिकाद्वारा आयोजित ऐतिहासिक प्रथम सैलुङ महोत्सव सफल बनाउन आदरणीय पत्रकारज्यूहरू मार्फत हामी सबैलाई सार्वजनिक अपिल गर्दछौँ। जय सैलुङ। स्थान दोरम्बा गाउँपालिका वडा नम्बर 1 खोलाखर्क सैलुङ। समय 1:10 बजे। यहाँहरूको पत्रकारज्यूहरूको बाँकी केही प्रश्न भएमा हाम्रो सैलुङ महोत्सव मूल समारोह समिति संयोजक दोरम्बा गाउँपालिका अध्यक्ष कमान।
हामीलाई थाहा छ, सुरुमै सैलुङलाई चिनाउने काम आदरणीय कुन्ती मोक्तानले गर्नुभएको थियो। उहाँले माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत गाएर संसारभरि सैलुङलाई स्थापित गर्न महत्त्वपूर्ण योगदान गर्नुभएको थियो।
धन्यवाद, नमस्कार।
हिन्दू धर्मलाई आस्था र विश्वास गर्ने सम्प्रदायको एउटा मुख्य थलो, त्यो थलोलाई अब पर्यटकीय रूपले हामीले विकास गर्नु जरुरी छ। सँगसँगै मेरो सुझाव र सल्लाह यी चिजसँगै सुन्ने गरेको, अब नाप जाँचको हिसाबले त कति गरेका छौँ हामीले, यो महाभारत श्रृङ्खलाको बिचमा रहेको सबैभन्दा उच्च पहाड हो भन्ने गरेका छन्। त्यो कुरालाई पनि हामीले यो कुरासँग जोड्नुपर्छ, किनकि सैलुङ जत्तिको उचाइ भएको त्यस्तो थलो अन्त छैन भन्ने कुरा सुनिएको छ। त्यसो भएको हुनाले सैलुङलाई प्राकृतिक रूपले, धार्मिक रूपले र सबै हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। त्यसका निम्ति हामी सबै लागेर यो पर्यटन महोत्सवलाई एउटा व्यवस्थित बनाउन सकौँ। अहिलेदेखि नै लाग्नु भएन साथीहरू भने कसले गर्ने, दोरम्बाले गर्ने कि सैलुङले गर्ने कि मेलुङले गर्ने कि भनेर बस्यौँ भने हुँदैन। आजदेखि उताका सबै समयहरू तपाईँको त्यसमा खर्च हुनुपर्छ।
हामी सैलुङबाटै आएका छौँ। त्यसले सैलुङको बारेमा धेरै चर्चा गर्न जरुरी छैन, हामी जानकार छौँ। केही समय अगाडि बिमस्टेकको सम्मेलनमा मोदी आएका थिए। मोदीले भने, नेपालले गौतम बुद्ध दिया, सिद्धार्थ गौतम दिया, भारतले गौतम बुद्ध दिया। उनले यसरी बोलेका थिए। अर्को प्रसङ्ग म भन्न चाहन्छु, एउटा विशिष्ट कार्यक्रममा सी जिनपिङले पनि बुद्ध दर्शन भारतबाट संसारभरि फैलिएको भनेर बोले।
यो विषयमा कूटनीतिक ढङ्गले धेरै छलफल र बहस भएका छैनन्। हिजो साहित्यहरू लेख्दाखेरि, प्रचार क्रममा लेख्दाखेरि बुद्ध भारतमा जन्मे पनि लेखिएका छन् र बुद्ध दर्शनको उद्भव भारत पनि लेखिएको छ। आज हामी नेपालीहरू जो साँचो अर्थमा गौतम बुद्धलाई सम्मान गर्छौँ र नेपाललाई ल्यान्ड अफ बुद्धिज्म भनेर भन्छौँ, त्यसको पुष्टि गर्नुपर्ने आवश्यकता छ। भारतले बुद्ध दर्शनलाई चाहिँ East Asia and South Asia Buddhist corridor बनाउँदैछ। उसलाई बुद्ध दर्शनको माया होइन, उसलाई बुद्ध दर्शन मार्फत चाहिँ टुरिज्म प्रमोसन गर्ने माया हो। त्यसले गर्दा आज बुद्धको आध्यात्मिकता, बुद्ध दर्शनको महत्त्वलाई हामीले संरक्षण गर्नुपर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। र हामीले भनेको छौँ, यो नेसनल कज पनि राष्ट्रियता प्रश्न पनि हो। बुद्ध नेपालमा जन्मिकन बुद्ध दर्शन नेपालमा उत्पत्ति हो भनेर हामीले स्थापित गर्यौँ भने विश्वका मान्छेको तीर्थस्थल आज नेपाल हुन्छ। त्यो कायम गर्न सरकारले चाहेको छ।
सैलुङ महोत्सव गर्दैछौँ, के का लागि, किन, कसरी र के को लागि, तिनवटा क्वेसन रेज हुन्छ जस्तो मलाई लाग्छ। हामी किन गर्दैछौँ? यसको पहिचानलाई चाहिँ हामीले पर्यटकहरूलाई त्यो चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा बनाउनको लागि यो पर्यटक अत्याधिक मात्रामा पर्यटकहरू त्यहाँ गयो भने, आन्तरिक या बाह्य पर्यटकहरू त्यहाँ जानुभयो भने त्यहाँको आर्थिक समृद्धि हुन्छ, लगायत हाम्रो हरेक कुराको समृद्धि हुन्छ भन्ने ढङ्ग।
सैलुङको महोत्सव गर्ने सन्दर्भमा विगत धेरै लामो समयदेखिको यो प्रयासहरू भएका थिए। तर 2076को आगमनसँगै तीनटा गाउँपालिकाको संयुक्त आयोजनामा क्रमैसँग प्रत्येक वर्ष वर्षै पछि सैलुङ महोत्सव आयोजना गर्ने भनेर एउटा जुन प्रकारको कन्सेप्सन, एउटा धारणा बनेको छ, यसले समग्र सैलुङको अहिलेसम्म जे जस्तो अवस्थाहरूबाट चाहिँ सैलुङलाई राष्ट्रिय स्तरबाट, अन्तर्राष्ट्रिय स्तरबाट बुझाइहरू भएका छन्, ती बुझाइहरूमा थप अरू समृद्धिकृत भएर जान्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र आज अब धेरै लामो कुरा यहाँ गर्नुपर्ने, भन्नुपर्ने विषयवस्तु छैन। तीनवटा गाउँपालिकाको आयोजनामा सैलुङ महोत्सव हुँदैछ। सैलुङ दुईवटा जिल्लाको सङ्गम स्थलको रूपमा यो अवस्थित छ। अझ भनौँ, नेपालमा एउटा मात्रै सैलुङ छ।
सफल बनाउन हामी आज काठमाडौँमा केन्द्रित, राजधानी केन्द्रित पत्रकार सम्मेलन गरेर सिङ्गो यो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा सैलुङ महोत्सवको प्रचार प्रसारको अभियान हामीले आज सुरु गर्दैछौँ। यो आज सबैलाई औपचारिक रूपमा हामीले विज्ञप्ति मार्फत यो पर्यटन बोर्डको यो हलमा हामी सबैलाई यो सैलुङ महोत्सवको वैशाख 13, 14, 15 गते नयाँ वर्षको उपलक्ष्यमा पनि प्रथम महोत्सवको पनि यो जानकारी गराउने जुन उद्देश्य लिएर सैलुङ महोत्सव मूल आयोजक समितिले यो कार्यक्रम आयोजना गर्नुभयो, म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सैलुङ महोत्सवको विषय, सैलुङ महोत्सव किन भन्ने विषयमा हामीले पत्रकार सम्मेलन बोलायौँ र सैलुङको विषयमा अग्रज नेतृत्वहरूले धेरै व्याख्या गरिसक्नु भएको छ र सैलुङ दोलखा र रामेछापको सङ्गम स्थल र हिमाली पहाडमध्ये दक्षिणी भेगमा पर्ने स्वर्गको आवास दिने जैविक विविधताले भरेको र पाँचौँ बुद्ध गुरु पद्मसम्भवले एक खुट्टा टेकेर तपस्या गरेको ठाउँ। यसै गरी आज यो चाहिँ पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने हाम्रा मान्यज्यूहरू र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार र त्यहाँ रहेका, त्यो भित्र रहेका र नेपाल सरकारको अर्थात् सङ्घीय सरकारको, प्रदेश सरकारको चाहिँ त्यहाँ भित्र रहेका चाहिँ बुद्धिजीवीहरू, पत्रकारहरू, कलाकारहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू त्यो सैलुङलाई माथि उठाउन र सैलुङलाई प्रचारमा लान, सैलुङलाई त्यहाँको वास्तविक पहिचान चिनाउनको निम्ति कलाकारहरूले दुईटा गीत गाएर चाहिँ प्रचार गरिदिनुहोस् र चाहिँ पत्रकारहरूले दुई हरफ लेखेर प्रचार गरिदिनुहोस्। र यहाँ सङ्घीय मान्यज्यूहरू हुनुहुन्छ र हिजो चाहिँ त्यसलाई प्रचारमा लान सकेन, हिजो त्यहाँ केन्द्रीकृत राज्य सत्ताको चाहिँ नजर पुगेन। आज तपाईँहरूले एउटा राष्ट्रिय गौरवको योजना हाल्नुहोस्, हामी त्यो अनुरोध गर्दछौँ। र हामीले पनि सकेको, स्थानीय सरकारहरूले पनि सकेको हामी गर्छौँ। र हामी तिनवटा गाउँपालिका एउटा कुरामा, एउटै चिजमा हामी सहमत भयौँ। सैलुङलाई हामी तेरो र मेरो भनेर हामी चिथोर्दैनौँ, त्यसलाई चाहिँ हामी घाइते हुन दिन्नौँ, कुरूप बनाउन दिन्नौँ। हामी थोरै कोरेछ भने पनि हामी तिनटै गाउँपालिका मिलेर मलम लगाउँछौँ, त्यसलाई, त्यसको सुन्दरतालाई अझ बढाउँछौँ र त्यो सुन्दरतालाई विश्वभरि हामी चिनाउँछौँ। हामी त्यो तिनटै गाउँपालिका यसमा सहमत भएका छौँ। र आज जुन यो कार्यक्रम यहाँसम्म आइपुग्नको निम्ति पत्रकार सम्मेलन गर्न यहाँ सहयोग गर्नुहुने दुवै सङ्घीय सांसदज्यूहरू र अन्य मान्यज्यूहरू र चाहिँ हाम्रो पत्रकार र चाहिँ कलाकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म विशेष धन्यवाद दिँदै र सैलुङको विषयमा हाम्रो मान्यज्यूहरूले, हाम्रो अतिथिहरूले त्यसको व्याख्या गरिसकेको छ। र म पनि के भन्न चाहन्छु भने सैलुङलाई हामी जसरी भए पनि सुन्दर बनाउँछौँ। सैलुङलाई सुन्दर बनाउनुपर्छ कि सैलुङको काखमा रहेको तिनवटा गाउँपालिका दोरम्बा, मेलुङ र सैलुङ, त्यो आर्थिक हिसाबले पनि भोलि सैलुङलाई सुन्दर बनायो, पर्यटक भित्र्यायो भने त्यो सैलुङको काखमा रहेको तिनवटा गाउँपालिकाको जनता मात्र होइन, सिङ्गो प्रदेश र सिङ्गो देशै चाहिँ आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउन सक्छ।